सभाबाट अध्यक्षको कार्यभार सम्हालेर यस संस्थालाई नेतृत्व गर्दै हुनुहुन्छ। उपाध्यक्षमा हाम्रो आदरणीय व्यक्तित्व समाजसेवीलाई हामीले चाहिँ अनुरोध गरेर उपाध्यक्षको पदमा रहिदिनु हुन आग्रह गरे अनुसार उहाँले मन्जुर स्वीकार गरेर यस संस्थामा आबद्ध भएर त्यस क्षेत्रको, त्यस रवि महाभारत क्षेत्रको समस्याहरू लगायत त्यस क्षेत्रबाट यहाँ आएर बसोबास गर्ने हामी यहाँ वासीहरूको समेत, काठमाडौँवासी अथवा भ्याल्लीवासी भनौँ न, भ्याल्लीवासीहरूको समेतको चाहिँ समस्याहरूमा चाहिँ सहयात्रा गर्ने र सहयोग गर्ने उहाँले स्वीकृति दिएअनुसार हाम्रो आदरणीय व्यक्तित्व श्री हरिप्रसाद दाहालज्यू यस कार्य समितिको उपाध्यक्षमा चयन हुनुभएको छ। त्यसै गरी 2076 सालदेखि महासचिव सचिव हुँदै महासचिवको पद सम्हाली आएको म आफै महासचिव छु, प्रकाश खड्का महासचिवमा म आफै छु र म एकछिनपछि म लाइनमा जान्छु। त्यसै गरी सचिवमा निरन्तरता नै रहेको छ रोशन बान्तवा राईज्यू, कोषाध्यक्षमा पनि निरन्तरता नै रहेको छ ज्योति केसीज्यू। त्यसै गरी सदस्यहरूमा निरन्तरता कायम राख्दै चयन हुनुभएछ कविन्द्र राईज्यू, पुरानै कमिटीबाट निरन्तरता ललिता देवी राई आङदेम्बेज्यू, त्यसै गरी पुरानै कमिटीबाट निरन्तरताकै रूपमा गणेश राईज्यू र अब हाम्रो कमिटीमा नयाँ सदस्यज्यूहरू थपिनु भएको छ कल्पना राईज्यू कन्याटार। मैले अघि ठेगाना पनि वाचन गर्नुपर्ने, म लास्टमा वाचन गर्छु यो चाहिँ। त्यसै गरी कविन्द्र राईज्यू मैले वाचन गरेको थिएँ जस्तो लाग्यो कि गरिनँ नि, कविन्द्र आयो। त्यसै गरी तोया भट्टराईज्यू हाम्रो कार्य समितिमा निर्विरोध निर्वाचित हुनुभएको छ, चयन हुनुभएको छ। त्यसै गरी भीमबहादुर तामाङज्यू मिग्लाजुङ 1, भीमबहादुर तामाङज्यू हाम्रो कार्य समितिमा चयन हुनुभएकोले हजुरको स्वीकृति दिएर हामीले हजुरलाई चाहिँ यस उसमा समावेश गर्ने कोसिस गऱ्यौँ। यसलाई सहर्ष स्वीकार गरिदिएर हाम्रो कार्य समितिमा बसेर संस्थालाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षासहित यहाँ चाहिँ मनोनयन हुनुभएको छ अर्थात् चाहिँ चयन हुनुभएको छ। र अब एकैछिनको लागि म पनि लाइनमा गएर हाम्रो कार्यक्रमलाई अन्त्यतिर लानेछु।
आउने भन्दा
अगाडि पछाडि मिलेर बस्दा हुन्छ ल।
नयाँ म परिवार।